Okay, so average rate of चेन्जको एउटा क्लासिक इक्जाम्पल लिएर आएको छु हैन। क्वेसन देखाउँछु म पहिला सुरुमा। सो 18 नम्बरमा क्वेसनमा के भनेको छ भन्दाखेरि, so make a table of values for the function fx equals to x plus 2 over x minus 2। So हामीसँग एउटा फङ्सन छ है, पहिला सुरुमा ध्यान दिएर हेरौँ। सो हामीसँग एउटा फङ्सन छ and it is defined as x plus 2 over x minus 2। So that is our function हैन। अब at different points of x भनेको x चाहिँ 1.2 अनि 11 over 10 which is of course 1.1, अनि त्यस पछाडि 101 over 100 which is 1.01। यसरी x का डिफ्रेन्ट भ्यालुजहरू छन् है, 1 सम्म डिफ्रेन्ट भ्यालुजहरू छन्। नाउ एमा के सोधेको छ भन्दाखेरि 18 नम्बर मैले भनिरहेको छु होइन, 18 नम्बर हेरिरहेको छु मैले, यसलाई अलिकति यसरी बढाउन सक्छु मैले। 18 नम्बर एमा के भनेको छ, find the average rate of change of fx over the intervals 1 comma x for each x not equal to 1 in your table. So अब डिफ्रेन्ट इन्टरभल्समा चाहिँ हामीले एभरेज रेट अफ चेन्ज पत्ता लगाउनु पर्यो। Let's not talk about the number B right now, let's only focus on A है। So it says find the average rate of change निकाल्नु पर्यो। सो now हाम्रो फर्स्ट टार्गेट भनेको के हो त भन्दाखेरि, for a given function which is x plus 2 over x minus 2, let's find the value of this function at different given value of x. So त्यसको लागि म के गर्छु भन्दाखेरि डेस्मोसमा काम गर्छु। सी, मैले यहाँ फङ्सनलाई डिफाइन गरेको छु अलरेडी हैन, फङ्सनलाई डिफाइन गरेको छु which is x plus 2 over x minus 2 गरेको छु। एन्ड then एक्सको भ्यालु अब 1.2 हैन, 1.1, 1.01, 1.001, 1.0001 यस्तो हुँदाखेरि यहाँ छ नि, यहाँ हुँदाखेरि फङ्सनको भ्यालु कति कति छ भनेर पनि मैले यहाँ निकालेको छु। सो -4 यसरी यहाँ तपाईँहरूले मजाले देख्नुहुन्छ हैन। पहिला सुरुमा हामीले के गर्नु पर्यो भने, as I repeat once again, we are suppose to find the value of functions at different given value of x in the question. एक्सका विभिन्न जुन भ्यालुजहरू छ त्यही अनुसार एक्सको भ्यालु पुट गर्दै जाने यो गिभन फङ्सनमा, and then we'll get the corresponding value of fx for each given x. So now the next thing के त भन्दाखेरि, अब नेक्स्ट थिङ चाहिँ हामीले जस्तै फर इक्जाम्पल त्यही त्यो जुन टेबल अहिले भएर मैले देखाएँ त्यो टेबललाई मैले यता आफ्नो राइटिङ ट्याबमा ल्याएँ हैन। सो डिफ्रेन्ट एक्सको लागि एफएक्सको भ्यालु छ। अब हामीलाई क्वेसनले के भनेको छ, फेरि एकचोटि क्वेसनमा जाउँ भन्दाखेरि find the average rate of change, यहाँ हेर्ने, find the average rate of change of fx over interval 1, x। So हामीलाई इन्टरभल भनेको चाहिँ के हो त भन्दाखेरि 1, एक्स हो। अब हामी एभरेज रेट अफ चेन्ज पत्ता लगाउँछौँ। सो पहिला सुरुमा नम्बर 1मा, पहिला सुरुमा 1 कमा है, 1 त सी गाइज, 1 त यहाँ छ, एक्सको भ्यालु 1 यहाँ छ। अब एक्स भनेको हाम्रो यो पनि हुनसक्छ, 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 and we are suppose to find the value of rate of change for each of these cases. So starting with के त भन्दाखेरि, starting with 1 and 1.2। So 1 र 1.2 बाट हामी स्टार्ट गर्न सक्छौँ। यो हाम्रो एउटा पहिला सुरुमा एउटा गिभन एउटा इन्टरभल हाम्रो यो आयो ल है। म एउटा गर्छु है गाइज, एउटा गर्छु and then I will just show the other process as it follows है त। सो 1 र 1.2 गरौँ। सो पहिला सुरुमा हामी फङ्सन अफ 1.2 हामीलाई थाहा छ, यसको भ्यालु भनेको -4 हो, ई हैन, -4 हो। त्यसै गरी एफको भ्यालु 1मा थाहा छ, ई -3 हो। सो यहाँबाट एभरेज रेट अफ चेन्ज निकाल्न सकियो, which is simply f of 1.2 minus f of 1 over 1.2 minus 1. So that would be minus 4 minus minus 3 over 1.2 minus 1, 1.2 minus 1, which is 0.2 equals to, so माथिको भ्यालु के भयो त भन्दाखेरि minus minus 4 plus 3 over 0.2. So that will be minus 1 over 0.2, which is, as I get, minus 5.
है। मैले यहाँ तल गऱ्यो भने -5 आयो, ठिक छ। यो फर्स्ट केस भयो। Now I can go for the second case. Again average rate of change कुन इन्टरभल निकाल्नु पऱ्यो? वान कमा, अब मैले यहाँ 1.2 त लिइसकेँ। Now again let me show you guys, होइन। So I can go for this two values. अब वान त लिनै पऱ्यो, अब 1.2 लिइसकेँ, I can go for 1.1. So I can go for this two values once again. So this two values भनेको एउटा यो भयो, एउटा यो भयो, होइन। So the interval is 1 1.1, 1 1.1. So again average rate of change भनेको फेरि f 1.1 minus f 1 over 1.1 minus 1 equals to function भ्यालुको one point -3.44 छ। So -3.44 minus f of 1 कति छ भन्दाखेरि -3 छ over 1.1 is 0.1 यहाँ। So again I will get -3.44 plus 3 divided by 0.1, which is -4.4. यहाँ हाम्रो मेरो यो अर्को एआरओसी आयो, रेट अफ चेन्ज आयो -4.4, होइन। So in this way I can find the average rate of change for different intervals, होइन। सो now मैले स्क्रिनसट लिएर पनि राखेको छु। What I can do is now let me give 1 minute. सायद यहाँ कता स्क्रिनसट छ होला। So let me share this, let me share with this guys, होइन। Where is, wait, how to share it? Oh, there it is. Okay, so let me share it. Okay, see if it comes here. All right, so there it is. Here. So this is how the functionहरू looks like. Minus यसरी मैले भ्यालुजहरू निकाल्न सक्छु डिफ्रेन्ट एभरेज रेट अफ चेन्जहरू, होइन, यसरी। So now again coming back to the question, यो सबै अघि जसरी मैले प्रोसेस गरेँ यो डिफ्रेन्ट डिफ्रेन्ट इन्टरभललाई निकालेको, होइन। अब now coming back to the question के भनेको छ भन्दाखेरि extending the table if necessary, try to determine the rate of change fx at x equals to 1. So मलाई अब के चाहिएको छ भन्दाखेरि फेरि x equals to 1 मा मेरो रेट अफ चेन्ज चाहिएको छ। खासमा यो इन्स्टेन्टेनियस रेट अफ चेन्ज निकाल्नु भनेको। अब 1 मा भनेको त हाम्रो के छ त भन्दाखेरि इन्टरभल जुन छ 1 कमा केही न केही त इन्टरभल हुन्छ नि त यहाँ, होइन, यो केही न केही इन्टरभल हुन्छ। So make sure this is very close to 1, or in other words the difference between 1 and this is very close to 0. So maybe in this case सायद यो हुनसक्छ, मेरो -4 चाहिँ मैले एन्सर भन्न सक्छु क्या यो, किनभने मेरो यो डिफरेन्स जुन चाहिँ एकदम क्लोज टु 0 छ नि अरूभन्दा, होइन। So in this way we understand our answer is -4.